विचारमा हाम्रो जुन चाहिँ सङ्कल्पहरू छन् हैन, भिजनहरू छन्, त्यो अनुसार चाहिँ धेरै कार्यक्रमहरू चाहिँ अगाडि बढेको जस्तो चाहिँ लाग्छ। र मुख्य अलिकति तपाईँको कमी कमजोरी भनेको हामीले चाहिँ तयार गर्ने गरेका जुन भिजनहरू छन् त्यसलाई कार्यान्वयन गर्ने क्रममा सरकारबाट जुन किसिमको सहयोग पाउनुपर्ने हो त्यो पक्कै पनि हामीले पाउन चाहिँ सकिरहेको छैन। र त्यसमा प्रमुख दोषी भनेको हाम्रो देशसँग रहेको विदेशी मुद्राको सञ्चित पनि जस्तो लाग्छ। त्यो कम भएको कारणले बाध्यात्मक रूपमा जुन यो कोटा प्रणाली लागू भयो त्यसले गर्दा कता कता यो बिजनेस जुन रूपमा चाहिँ अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न सकिरहेको छैन। यदि बढ्न सकेको भए हाम्रो देशको लागि राजस्व योगदान अझ बृहत रूपमा चाहिँ बढ्ने थियो। यो देशको अर्थतन्त्रको एउटा चाहिँ अभिन्न अङ्ग रूपमा यो पेसा चाहिँ अगाडि आउने थियो।
जस्तो अब महासङ्घको अहिलेको नेतृत्व हेर्दाखेरि युवा जागरुक देखिन्छ, समावेशी सबै देखिन्छ, तर पनि यो 14 महिनामा जुन अपेक्षा अनुसार काम गर्नुपर्ने हो त्यो भएन भन्ने एउटा व्यावसायिक वृत्तमा गुनासो छ।
पक्कै पनि यो 14 महिनाको अवधि भन्नाले यसलाई हामी कोरोनाको काल भनेर सम्झिन्छौँ र यस बिचमा भाउ पनि असाध्यै वृद्धि भयो।
केले रोक्यो?
करिब करिब 3 वर्ष पहिलेको जुन भाउ छ यो 3 वर्ष पछाडि त यो दोब्बरै भएको छ। र कोरोना कालपछि केही होइन भने पनि 20 देखि 25% भाउको चाहिँ बढोत्तरी भएको छ र यसले गर्दा पनि आर्थिक रूपमा केही सङ्कुचन पक्कै पनि भएको हो। भाउ बढेपछि पक्कै पनि डिमान्ड चाहिँ कम भएको छ। फेरि सरकारले पनि 20 किलोको कोटालाई 10 किलोमा चाहिँ कम गरेको चाहिँ अवस्था रहेको हुनाले यो सङ्कुचन चाहिँ पक्कै चाहिँ भएको हो।
जस्तो
र कामको लागि हो भनेदेखि अब धेरै चाहिँ कोरोना कालले गर्दा चाहिँ बाहिर आउन पनि मिलेन र प्रष्ट रूपमा धेरै कार्यक्रमहरू हामीले चाहेर पनि त्यो गर्न चाहिँ नसकिरहेको चाहिँ पक्कै हो।
अर्को कुरा जस्तो आन्तरिक एकता अनि महासङ्घभित्र गुटगत कुरा, यसले पनि महासङ्घलाई अगाडि बढाउन एकदमै असर गर्यो भनिन्छ नि।
अब त्यो चाहिँ मलाई के लाग्छ त भने कि महासङ्घ अब हिजोको जस्तो पक्कै छैन। यो 9 वर्ष पछाडि भनेको अब हामी नेपालभरको 77 जिल्लामध्ये करिब करिब 68 जिल्लामा हामीहरू फिजेका छौँ र फेरि पनि जिल्ला चाहिँ नगर सङ्घहरू बढ्ने क्रम चाहिँ जारी छन्, पाइपलाइनमा छन्। र ठुलो चाहिँ सङ्घ संस्था चाहिँ भएको कारणले अब यो चाहिँ मिलाउने चाहिँ चुनौतीहरू कहिलेकाहीँ चाहिँ थप हुन्छ।